सामुदायिक सहायताको सुनिश्चितताको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले ह्विलचियरसहित र्याली निकालेका छन्। सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यथाशीघ्र निशुल्क उपलब्ध हुनुपर्ने माग राख्दै अपाङ्गता भएका व्यक्तिहरूले आइतबार काठमाडौँमा ह्विलचियरसहित र्याली निकालेका हुन्। उनीहरूले सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा सुरु गर्ने विषयमा यसअघि सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। गत चैत 14 गते भएको उक्त सहमति कार्यान्वयन नभएको भन्दै केहीले शान्त बाटिकामा आमरण अनसन बसिरहेका छन्।
अहिले हामीले नेपाल सरकारसँग 2080 साल चैत्र 14 गते भएको सहमति चाहिँ कार्यान्वयन नगरेको अवस्थामा दीपक भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेको अधिकार सम्बन्धी ऐन 2074 र अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेको अधिकार ऐन 2074लाई कार्यान्वयन गर्न बनेको नियमावलीलाई कार्यान्वयन गर्न भनेर चाहिँ उहाँले यसभन्दा अगाडि चैत्र 6 गतेदेखि 14 गतेसम्म धरना बस्नुभएको थियो। त्यसपछि बनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सहमति भएर वैशाख 1 गतेदेखि लागू गर्ने गरी व्यक्तिगत सहयोगी सेवाको बारेमा चाहिँ सहमति भयो र त्यो वैशाख 1 गतेदेखि लागू नभएपछि उहाँले पटक पटक हामीले मन्त्रालयमा गएर चाहिँ कुरा गर्दाखेरि अहिलेसम्म त्यो हुन सकेन। त्यसकारण 18 गतेदेखि आज 13 दिन भइसक्यो दीपक भण्डारी लगायत साथीहरू यहाँ अनसनमा बस्नुभएको छ, रिले अनसनमा बस्नुभएको छ।